नमस्कार आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई थाहा छ नेपाल भ्रष्टाचारले चुर्लुम्म डुबेको देश हो। पोखरा विमानस्थलको काण्ड यहाँहरूको सामु आइसकेको छ। 8 अरब 23 करोड भ्रष्टाचार, देखिने भ्रष्टाचार, छानबिनबाट देखिएको भ्रष्टाचार, यस बाहेकका भ्रष्टाचारहरू त कति थिए कति थिए, यो विस्तार राम्रोसित इमान्दारीपूर्वक प्रोभिङ गर्ने हो भने आउने नै छ। मैले यो भ्रष्टाचारलाई केसँग जोडेँ भने पुलिसको सुडान काण्ड, एफपीयूको सुडान घोटाला, त्यो बेलामा पनि 33 करोड भ्रष्टाचार भएको थियो। फर्म पुलिस युनिट पठाउने सिलसिलामा 33 करोड भ्रष्टाचार भएको थियो। म आफै 3 वर्ष दारफुरमा पिस किपिङ मिसनमा काम गरेको मान्छे, मलाई सबै चिज त्यो थाहा छ, कसरी भ्रष्टाचार ती पापीहरूले गरे भन्ने मलाई सबै थाहा छ। मेरो खालि एउटा मात्र यहाँहरू आम दाजुभाइ दिदीबहिनीहरूलाई भन्न खोजेको, त्यो बेलामा बदमासी गर्ने पुलिस अफिसर जेल गए, त्यसमा मलाई के भन्नु छैन। तर एकजना पुलिस अफिसर, असाध्यै इमान्दार police officer Deepak Thanjen sir, उहाँ पनि जेल बस्नुभयो। उहाँको त्यसमा केही इन्भल्भमेन्ट थिएन, तर उहाँलाई यस्तो परिबन्धमा पारियो, उहाँ 1 वर्ष जेल बसेर आउनुभयो। त्यत्तिको इमान्दार दीपक थान्जेन सर जस्तो इमान्दार पुलिस अफिसर मैले कमै देखेको छु। अब मैले यो जोडेँ, त्यो बेलामा पनि जसले निर्देशन दिएको थियो, जो त्यो बेलाका गृहमन्त्री, पावरफुलहरू, राजनीतिकमा लागेका पावरफुलहरू, विशेष गरेर नेपाली काङ्ग्रेसको त्यसमा ठुलो हात थियो, उहाँहरूले छुटकारा पाउनुभयो। अब यो यस प्रक्रियामा पनि, पोखराको विमानस्थल निर्माण प्रक्रियामा पनि यसमा राजनीतिकमा लागेका पेसाकर्मीहरूको पुरै हात छ। ठेक्का लगाउनेदेखि लिएर त्यसपछि विभिन्न प्रक्रियामा सुरुदेखि नै भ्रष्टाचार भएको छ। यसमा हाम्रो प्रदीपजी मात्र उहाँ मात्र एउटा सस्पेक्ट होइन, धेरै मान्छे सस्पेक्ट छ। मैले खालि आम नागरिकलाई, दाजुभाइ दिदीबहिनीहरूलाई चनाखो भएर बस्नको लागि के भनेको भने यसमा इन्भल्भ, सुरुदेखिको इन्भल्भ प्रदीपजी लगायत उहाँको टिम लगायत राजनीतिकमा लागेका पेसाकर्मीहरू कोही पनि नछुटुन् र निर्दोष मान्छे दीपक थान्जेन सर जस्तो निर्दोष मान्छे जेलमा बस्नु नपरोस्। यसमा हामी सबै चनाखो भएर यसलाई वाच गरौँ। यस्ता काण्ड त कति छन् कति। म खालि आम दाजुभाइ दिदीबहिनीहरूलाई चनाखो भरेर वाच गर्नको लागि अनुरोध गर्दछु र इमान्दार पुलिस अफिसर दीपक थान्जेन जस्तो भिक्टिम कोही हुनु नपरोस् र राजनीतिमा लागेका पेसाकर्मीहरू कोही पनि नछुटोस्। सजग हुनुहोस्, सतर्क हुनुहोस्, विवेकी हुनुहोस्। नमस्कार।